नमस्कार, म सुनिल गुरुङ, आइरन पम्प स्वेट सप जिमको मेन्टर साथै अनर र म 31 सालदेखि यो बडी बिल्डिङ एन्ड फिटनेस इन्डस्ट्रीमा काम गरेर आइरहेछु। किन म्याक्सिमम् लेडिसहरूको आफ्टर डेलिभरी उहाँहरूको लोवर ब्याकमा पेन सुरु हुन्छ, आज म तपाईँलाई यो कुरा बताउन गइरहेको छु। र म्याक्सिमम् लेडिसहरूले के सोध्छ भने जुन चाहिँ उहाँहरूको आफ्टर डेलिभरीको लोवर ब्याकमा पेन हुन्छ त्यो चाहिँ एनेस्थेसियाले गर्दा होला भनेर सोध्छ। तर आज म त्यसको रिजन तपाईँलाई बताउन गइरहेको छु। जस्तै कि तपाईँले मेरो हातमा देख्नुहुँदैछ, मेरो हातमा ह्युमन स्केलेटन छ, जुन चाहिँ ह्युमन एनाटोमी भन्छ हामीलाई। र जबदेखि लेडिसहरू प्रेग्नेन्ट हुन्छ र आफ्टर 2-3 मन्थ्स उहाँहरूको जुन चाहिँ तपाईँहरू लोवर एब्डोमेन पेट छ जहाँ नानी हुन्छ, एक महिना दुई महिनादेखि उहाँको पेट बाहिर निस्किँदै जान्छ। त्यो बाहिरको पेट निस्किने साथ उहाँको जुन चाहिँ अपोजिट हाम्रो जुन चाहिँ मसल्स हुन्छ, जुन चाहिँ अपोजिट साइडको, त्यो जुन चाहिँ हाम्रो एब्डोमेनको अपोजिट साइडमा के छ तपाईँको लम्बुरो मसल्स छ, जुन चाहिँ स्पाइनल कर्ड छ। यो पेट निक्लिने साथसाथै उहाँको जुन चाहिँ मसल्स यो स्पाइन छ यो तपाईँको भित्र बस्दै जान्छ। आफै सोच्नुहोस्, 9 महिनासम्म यो पेट बाहिर निक्लिँदा पेट जति ठुलो त्यति तपाईँको यो जुन चाहिँ लोवर ब्याक छ स्पाइन यो भित्र बस्दै जान्छ र यहाँ पेन सुरु हुन्छ। र म लेडिसहरूलाई के भन्न चाहन्छु भने जब तपाईँहरूले प्रेग्नेन्ट हुनुहुन्छ तपाईँहरूले वर्कआउट नछोड्नुहोस्। जति बेला प्रेग्नेन्ट हुँदाखेरि लेडिसहरूले वर्कआउट गर्छ त्यसलाई हामी भन्छ प्रिनेटल एक्सर्साइज। तपाईँहरूले त्यति बेला के गर्नुपर्ने हुन्छ भने सबैभन्दा पहिला त तपाईँहरूले जुन चाहिँ हाम्रो लोवर ब्याक मसल छ यसको स्ट्रेन्थको लागि तपाईँले एक्सर्साइज गर्नुपर्ने हुन्छ, साथै स्ट्रेचिङमा फोकस गर्नु पर्ने हुन्छ र मेन तपाईँको ब्रिदिङ प्याटर्न। र मेन कुरा भन्न चाहन्छु, तपाईँले जिममा वर्कआउट गर्दाखेरि जुन चाहिँ तपाईँको एब्डोमेन छ यसमा प्रेसर पर्ने एक्सर्साइज नगर्नुहोस् होला, किनभने तपाईँलाई मिसक्यारेज हुने चान्सेस बढ्छ। यसलाई बचाएर राख्नुहोस्। जतिसक्दो एक्सर्साइज तपाईँले जिममा गर्नुहुन्छ सिटेड पोजिसनमा गर्नुहोस्, सपोर्टिङ एक्सर्साइजहरू गर्नुहोस्, स्क्वाटहरू एभोइड गर्नुहोस्, लेग प्रेसहरू एभोइड गर्नुहोस्। एक्सर्साइज यस्तो चुज गर्नुहोस् जसले तपाईँलाई एब्समा तपाईँको एब्डोमेनमा प्रेसर नपरोस् र यस्तो एक्सर्साइज गर्नुहोस्, चुज गर्नुहोस्। र आफ्टर डेलिभरी जुन चाहिँ हामी भन्छ तपाईँको पोस्ट नेटल एक्सर्साइज, यो एक्सर्साइजमा तपाईँको पेन त अलरेडी यहाँ सुरु स्टार्ट भइसकेको हुन्छ आफ्टर डेलिभरी है, हल्का हल्का पेन हुन्छ। त्यति बेला तपाईँले त्यसलाई क्योर गर्नु लागि फेरि पनि तपाईँले लोवर ब्याक स्ट्रेन्थको एक्सर्साइज गर्नुपर्ने हुन्छ है। हल्का हल्का त जस्तै तपाईँको डेडलिफ्टहरू छ, गुड मर्निङ एक्सर्साइजहरू, किन तपाईँको डेलिभरी भएपछि तपाईँको पेट आफ्नै जग्गामा फेरि नर्मल प्लेसमा आइपुग्छ, त्यसलाई तपाईँले हल्का लोवर ब्याक एक्सर्साइज गर्नुपर्ने हुन्छ, स्ट्रेचिङमा फोकस गर्नुपर्ने हुन्छ र साथै मसल्सको एक्सर्साइज गर्नुपर्ने हुन्छ स्ट्रेन्थको लागि, किनभने मसलले तपाईँको जुन चाहिँ लोवर ब्याकको यो भर्टेब्रा कलम छ यसलाई सपोर्ट गर्छ र यसलाई स्ट्रेन्थ दिने काम गर्छ। र म जति पनि लेडिज छ उहाँलाई भन्न चाहन्छु है, त्यो जुन चाहिँ तपाईँको पेन हुन्छ यो एनेस्थेसियाले गर्दा होइन, यो तपाईँको जुन चाहिँ तपाईँको यो नेचुरल प्रोसेस छ त्यसले गर्दा हो। किन जति तपाईँको पेट बाहिर निक्लिन्छ त्यति तपाईँको लोवर ब्याक मसल भित्र पस्छ र यसको सही ठाउँमा सही तपाईँको जुन चाहिँ लाइनमा ल्याउनुको लागि तपाईँहरूले यसको स्ट्रेचिङमा फोकस गर्नुपर्ने हुन्छ र यसलाई स्ट्रेन्थको एक्सर्साइज दिनुपर्ने हुन्छ। र म जति मैले सिकेको कुराहरू म ज्ञान बाँड्दै आइरहेको छु अहिलेसम्म र आउने भविष्यमा पनि यसरी नै ज्ञान बाँड्नेवाला छु। र तपाईँहरूलाई कुनै कुरामा डाउट लागे मलाई सोध्नु सक्नुहुन्छ र म यस्तै भिडियो लिएर फेरि आउनेवाला छु नेक्स्ट भिडियोमा। नेक्स्ट भिडियोमा म तपाईँहरूलाई जुन तपाईँको डाइट छ कसरी ब्यालेन्स डाइट गर्नु सक्नु पर्ने हुन्छ तपाईँलाई यो कुरा बताउनेवाला छु। र यति भन्दै म सुनिल गुरुङ तपाईँहरूसँग बिदा लिन चाहन्छु। भेटौँ चाँडै नै नेक्स्ट भिडियोमा, त्यति दिनलाई मलाई बिदा दिनुहोस्। धन्यवाद।